इटहरी उपमहानगरपालिका–१ मा अवस्थित राष्ट्रिय माध्यमिक विद्यालयमा शिक्षाको संसारबाट कामको संसार कार्यक्रम औपचारिक रूपमा सुरु गरिएको छ। इन्स्योर र हेल्भेटास परियोजनाको सहकार्यमा सञ्चालित उक्त कार्यक्रमले विद्यार्थीहरूलाई उद्यमशीलता र आत्मनिर्भरतातर्फ प्रेरित गर्ने उद्देश्य राखेको छ। कक्षा 10 का 30 जना विद्यार्थीलाई 5 समूहमा विभाजन गरी प्रस्तुतिकरण र कार्य प्रस्तावका आधारमा 3 समूहलाई उत्कृष्टको रूपमा छनौट गरिएको छ। छनौट भएका प्रत्येक समूहलाई नगद 7,000 रुपैयाँका दरले पुरस्कार प्रदान गरिएको शिक्षक युवराज काफ्लेले जानकारी दिएका छन्। शिक्षक काफ्लेका अनुसार विद्यार्थीले प्राप्त अनुदानको प्रयोग गर्दै विद्यालयको शैक्षिक वातावरणलाई असर नपर्ने गरी विद्यालय परिसरमै सानो स्तरका आम्दानीमुखी व्यावसायिक गतिविधि सञ्चालन गर्नेछन्। कार्यक्रमले विद्यार्थीको सृजनात्मकता, नवप्रवर्तन क्षमता र सिप अभिवृद्धि गर्दै व्यावहारिक शिक्षाको अभ्यास थालनी गर्ने अपेक्षा गरिएको छ। विद्यालयका प्रधानाध्यापक शरण कुमार बस्नेतका अनुसार अबको शिक्षाले केवल ज्ञान मात्र होइन, जीवनयापनका लागि आवश्यक सिप र आम्दानीको बाटो पनि देखाउन आवश्यक रहेको बताएका छन्। विद्यालय परिवारले यस्ता कार्यक्रमले विद्यार्थीको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा रूपान्तरण गर्दै भविष्यमा उनीहरूलाई आत्मनिर्भर बनाउने विश्वास लिएको छ।